अरू बेला चाहिँ दाइले सिकाउनुहुन्छ, आज चाहिँ म दाइले सिकाउँदैछु। पानी पनि परिसकेको छ गाइस।
के त लडेको छु मलाई के चाला भयो त।
यहीँ आइदिएको केटाहरू डुबो निकाल, ओ निकाल। Hello guys, welcome back to my another vlog. आइसकेको छु आजको नयाँ भ्लगमा। आज चाहिँ हामी तिनजना मात्रै छौँ। अनि यो ठाउँ कहाँ हो भन्दाखेरि
आज एरिक नुहाउँदैछ
कहाँ अरे भाइ यो ठाउँ?
यो कोका खोला,
कोका खोला, विष्णु पादुका कोका खोला। हाम्रो बसन्ती त्यहाँनिर बसिरहेको छ होइन। यसमा चढेर आएको हामी ट्रिपल लोड। अनि यस्तो दामी ठाउँ छ, वरिपरि पहाडै पहाड, बिचमा खोला, अनि यस्तो सफा पानी छ गाइज होइन।
घाँटी घाँटी छ
यस्तो डुबो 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 केटाहरू डुबो, निकाल ओ निकाल। चटक नदेखाउनु केटाहरू यार। पानी चाहिँ त्यस्तो धेरै गहिरो छैन रहेछ, यति यति छ, तर ओभर सफा छ पानी गाइज। ल गाइज, अब हामी यहाँनिर नुहाउँछौँ अनि त्यस पछाडि स्केट भ्लग सुरु हुन्छ है त। खासमा हामीले स्केट खेलिसकेर चाहिँ नुहाउनु पर्यो, तर आज स्केट खेल्ने ठाउँ चाहिँ तल छ नि त, अनि पौडी चाहिँ माथि भएको कारणले गर्दाखेरि हामी सुरुमा पौडी खेलिसक्छौँ अनि मात्र तल गएर स्केट गर्ने है त।
देख्न सक्नुहुन्छ गाइस, आज चाहिँ हामी पानीमा पनि खेल्दै थियौँ यस्तो ठाउँमा पनि। दाइ पुरै ब्रेक हान्नु हुँदैछ, एरिक साथी अगाडि गइसक्यो। बाटो चाहिँ लास्ट ओह्रालो छ, तपाईँहरूले पुरानो भिडियो पनि देख्न सक्नुहुन्छ गोर्खा पार्कको हाम्रो भिडियोहरू। आज चाहिँ हामी टपदेखि नै खेल्दैछौँ र दाइ पुरै ब्रेक हान्दै झर्नुहुँदैछ। दाइ अरू बेला त राम्रो गर्नुहुन्छ, आज पानीले अलिक दिएको छैन र मात्रै। दाइ बिस्तारै बिस्तारै बिस्तारै, अरू बेला चाहिँ दाइले सिकाउनुहुन्छ, आज चाहिँ म दाइले सिकाउँदैछु। बिस्तारै दाइ बिस्तारै बिस्तारै। देख्न सक्नुहुन्छ, अरू बेला त उयो साथीको चलबल पनि देख्नुहुन्थ्यो, आज त छैन चलबल पनि। देख्न सक्नुहुन्छ। दाइ बिस्तारै बिस्तारै, दाइ चाहिँ लडिसक्नु भएको छ।
रोकिँदै रोकिँदैन अनि
रोकिएन नि।
यहीँ आइदिएको हो क्या।
यहाँ उता गएको होइन गीत
त्यो देख्न सक्नुहुन्छ गाइस, हेर्नु त माटै माटो, दाइ लडेर तना।
निकाल त। के त लडेको छु मलाई के चाला भयो त तपाईँलाई।
होइन, उहाँ अलिक तलदेखि खेल्नु त्यस्तो
अँ बिस्तारै आउनु तपाईँ।
साथी म हाँसेको चाहिँ रेकर्ड नगर न, भाइरल भइहाल्छु म। देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ ओभरै ओह्रालो भएकोले चाहिँ अलिक ओह्रालो भन्दा पनि यत्तिको त केही हुँदैन थियो हाम्रो दाइहरूलाई, अलिकति पानीले चाहिँ चिप्लेर हो क्या खेल्नु नसकेको। अनि साथी चाहिँ खेल्दैछ, दाइ पछाडि पछाडि आउनुहुँदैछ बिस्तारै। दाइ चाहिँ आइसक्नु भएको छ माथिबाट झरेर। दाइ तपाईँको चारटाले ब्रेक लागेको छैन हौ मजाले। ए पहिरो गएर गाइस देख्न सक्नुहुन्छ कति यहाँ क्षति गरेको छ मान्छेहरूको, जग्गाहरूको धेरै। दाइ फेरि जोसिएर आइसक्नु भएको छ गाइस, देख्न सक्नुहुन्छ। पक्रिनु नि दाइ,
अगाडि
पक्रिनु दाइ।
ओह्रालो छ क्या यहाँदेखि मुनि।
ए अरू बेला चाहिँ यो बाटोमा हामी खेलिरहेको देख्न सक्नुहुन्छ होला,
अब उहाँ यहाँदेखि ओभर ओह्रालो छ क्या, समाउ पानी पनि पऱ्यो क्या, त्यही भएर।
देख्न सक्नुहुन्छ। अरू बेला यो बाटो खेलिरहेको हो, तर आज चाहिँ पानीले गर्दा अलिक कम्फोर्टेबल भएको छैन हामीलाई। पानी पनि परिसकेको छ गाइस।
यहाँ समाउ समाउँदै जाऊँ अब।
ओत्लाको मारा दाइ, कि
चल्ने म यत्तिकै।
देख्न सक्नुहुन्छ गाइज, पानी परेर तनाव भएर
यताको मौसम चाहिँ बवाल छ अहिले, पानी पऱ्यो भने बवाल देखिरहेको छ। क्यामेरामा पानी पसिरहेको होला गाइस, बुझ्नुपर्छ।
देख्न सक्नुहुन्छ गाइज। टर्निङ हेर्नु यस्तो बवाल छ कि तपाईँहरू बाइक राइड आउनु भयो भने चाहिँ यो ठाउँमा चाहिँ कर्नरिङ हानेर भिडियो जरुर बनाउनु, मलाई बाल छैन।
ठिक छ अब बाटो दाइ।
देख्न सक्नुहुन्छ स्कुटर साथीहरू आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ आज पानी परेर चाहिँ अलिक गिदी भयो क्या अरूभन्दा पनि। देख्न सक्नुहुन्छ दाइ चाहिँ पहिले आइसक्नु भएको, त्यही भएर अगाडि भन्नुहुँदैछ के कस्तो छ भनेर। टर्निङहरू पनि साथीहरू बबाल छ यहाँ चाहिँ। साथीहरूले चलपल देखाउनु थालिसक्यो। हल्का सम्म आएको छ गाइज यहाँ चाहिँ। पोलेको छैन दाइ?
यिनीहरू
पोलेको थिएन
रगत देखियो होला अघि खेल्दा।
यसमा? खोइ दाइ म त भर्खर देख्दैछु, भरे ब्लर हान्नु न कि मिल्दैन। साथी चाहिँ अगाडि पुगिसकेको छ गाइज। अरू बेला योभन्दा डेन्जर ओह्रालोमा खेल्थ्यौँ, आज पानीले गर्दा चाहिँ हो क्या ब्रेक नभएर।
होइन भाइ, मेरो जुत्ताको फल्टले हो।
दाइ उफ्रिनु न
ल
कुन दाइ चक्का चक्काले? मैले तपाईँलाई भनेको नि,
अघि नै फेरेको थियो नि, त्यसले ओभर अप्ठ्यारो गरेर यार,
मैले भनेको नि तपाईँलाई त्यो एक्कासी दुइटा बिचको बराबर ठुलो हाल्छ नि दाइ, त्यही दुइटा चक्काले मात्रै भेट्छ कि अनि अप्ठ्यारो हुन्छ क्या दाइ।
खेल्नै नआएको जस्तो भइरहेछ अनि।
तपाईँको दुइटा हाल्नुमा चाहिँ ठिकै भएछ भन्नु न, म झन् एउटा सिङ्गलले खेलेको, सिङ्गलले मात्रै उभिँदा झन् कस्तो हुन्छ दाइ।
के हुन्छ
झन्डा बाटो चाहिँ ओह्रालो थिएन।
यो भेन्टारको सजिलो छ, भेन्टार सजिलो छ।
योभन्दा धेरै सजिलो नि, योभन्दा धेरै टाढो।
अनि
यत्रो ओह्रालो छैन नि त, ओह्रालो भए पनि उयो आइहाल्छ।
टर्निङ
यहाँनिर त ओह्रालो ओह्रालो छ अनि त्यही भएर त भनेको त मैले बिस्तारो भनेर।
दाइ बिस्तारै बिस्तारै। दाइको चाहिँ अलिकति हातमा स्क्र्याच आइसकेको छ।